जय होस्, जय होस्, जय होस्। एकजना मान्छे अमेरिकाको मुखभरि कागती दलेर बैंकमा लुट्न पुग्छन्। फेरि एकचोटि अलि अगाडिको कुरा, स्थान अमेरिका। एकजना मान्छे आफ्नो मुखभरि कागती दलेर बैंक लुट्न पुग्छन्। उसलाई भित्रैदेखि विश्वास थियो, मलाई कुनै पनि क्यामेराले मेरो अनुहार टिप्न सक्दैन, मेरो अनुहार कुनै पनि क्यामेरामा आउँदैन, त्यसकारण म लुट्छु, भाग्छु। बैंक लुट्यो, भाग्यो पनि। तर त्यहाँ भएको क्यामेराले त्यसको अनुहार खिचिहाल्यो र उनी समातिए अथवा उसलाई समातिए। र त्यसपछि संसारभरमा एउटा न्युज के बन्यो भने, रिसर्च अनुसन्धानको लागि खुराक के बन्यो भने, यो मान्छे बैंक लुट्न सफल हुन्छ, तर फोटोको आधारमा उसलाई समात्छ पुलिसले। यो मान्छेले कागती दलेर किन गयो त्यहाँ बैंक लुट्न? किनकि उसले के पढेको थियो भने अथवा उसलाई के ज्ञान थियो भने, कागती दल्यो भने, कागती दलेपछि क्यामेराले फोटो समात्दैन, फोटो टिप्दैन। किनकि कागतीले लेख्दा देखिँदैन अक्षर है, तर त्यसलाई चाहिँ आगोमा सर्लक्क हालिदियो भने फेरि सर्र देखिन थाल्छ। त्यो कागतीको विशेषता। त्यसकारण पहिला जमानामा गोप्य चिठी पठाउनु पर्यो भने कागतीमा चोपेर पठाउँथ्यो, अनि हेर्दा देखिँदैन, कागज सादा नै देखिन्छ। अनि त्यसलाई आगोमा सर्लक्क अलिकति सेकेपछि त्यो सबै कागती मसीको रूपमा, कालो मसीको रूपमा प्रकट हुन्छ र पढ्न मिल्छ। त्यो जासुसहरूले, पुरानो जमानाका जासुसहरूले पनि प्रयोग गर्थे र अहिले पनि त्यो चलन छ। र यही ज्ञानको आधारमा उसलाई के लाग्यो भने, मैले अनुहारमा कागती दल्यो भने चाहिँ देखिँदैन। ब्याङ्क त उसले शानदारसँग लुट्यो, फरार पनि भयो, तर क्यामेराले धोका दियो उसलाई। होइन, तपाईँहरू हाँस्नु भएको गलत भयो, किनकि क्यामेराले होइन, बुद्धिले धोका दियो। होइन, अझै हाँसेको मिलेन, बुद्धिले होइन, बुझाइले धोका दियो। किनकि बुद्धिले कहिल्यै धोका दिँदैन, क्यामेराले पनि धोका दिँदैन, बुझाइले धोका दिन्छ। कसले धोका दिन्छ रे? बुझाइले धोका दिन्छ। जिन्दगीभर मान्छे अरूबाट पीडित हुँदैन, आफ्नो बुझाइबाट पीडित हुन्छ। जिन्दगीभर मान्छे अरूबाट पीडित हुँदैन, आफ्नो बुझाइबाट पीडित हुन्छ। जिन्दगीभर मान्छे अरूबाट पीडित हुँदैन, आफ्नो बुझाइबाट पीडित हुन्छ। अब बुझाइ ठिक भयो भने सबै ठिक हुन्छ। फेरि बुझाइ ठिक भयो भने सबै ठिक हुन्छ। र यसको उल्टो पनि सत्य, बुझाइ गलत भयो भने सबै गलत हुन्छ। यो मान्छे जसले बैंक लुट्यो, लुट्न सफल भयो, धोका कहाँ खायो? बुझाइले। उसको बुझाइ। यो एउटा कथा, अमेरिकामा घटेको वास्तविक कथा। अब एकजना भाइले मलाई सोध्नुभयो, तपाईँको सफलताको रहस्य के हो भने। उहाँले जस्तो भन्नुभयो मैले त्यस्तै भन्यो भने त कला हुँदैन यसमा।
त्यसकारण मैले मसला हालेर प्रस्तुत गरेँ। तपाईँको सफलताको रहस्य के हो? ऐको कहानीलाई साक्षी राखौँ, ऐको कहानीलाई साक्षी राखौँ। मान्छे जति पनि दुनियाँमा छन् सबैको बुझाइ के हुँदो रहेछ भने, मैले जति जानेको छु, मैले जति सबैले आफ्नो किसिमले जानेको हुन्छ। गृहिणीले तरकारी बनाउन, भात पकाउन, घरलाई सम्हाल्न जानेको हुन्छ, ड्राइभरले गाडी चलाउन जानेको हुन्छ, राइट? सबैले केही न केही त जानेको छ मान्छेले। अनि सबै मान्छेको एउटा गजबको मनोविज्ञान के छ भने, यसलाई कलेक्टिभ अनकन्सियसनेस भनिन्छ। त कलेक्टिभ अनकन्सियसनेस के त भने, मैले जति बुझेको छु नि जुन चिजमा राम्रो बुझेको छु, तिमीले भन्दा राम्रो, उसले भन्दा राम्रो, यसले भन्दा राम्रो हुँदा हुँदा इङ्ल्यान्डमा ड्राइभरहरूलाई गरेको रिपोर्ट र रिसर्च अनुसार 80% ड्राइभरहरू के भन्छन् भने, उनीहरू 80% ड्राइभरले आफूले जति राम्रो हाँक्ने कोही पनि छैन भन्ठान्छन्। किन इमेजिन? होइन, अरू पनि ड्राइभर हाँक्छन् राम्रो, तर मलाई अलि बेसी आउँछ। राइट र रङ? फेरि पनि बुझ्नुहोस्, सबैले ड्राइभरले गाडी हाँक्छन्, तर मलाई उनीहरूभन्दा अलिकति बेसी आउँछ, उनीहरूभन्दा म यो मामलामा फरक छु। अब यही कुरा इन्जिनियरलाई सोद्धाखेरि पनि त्यही ब्याचका इन्जिनियरहरू अरूको अरू नै विशेषता होला, तर मेरो विशेषता फरक छ। उनीहरूको नम्बर बढी होला, उनीहरू बढी चलेको होला, म कम चलेको छु, तैपनि म उनीहरूभन्दा यो मामलामा राम्रो छु। Can you imagine it? यो इङ्ल्यान्डको कुरा होइन, यो अमेरिकाको कुरा होइन, यो जनजनको कुरा हो, यो मनमनको कुरा हो। हामी सबैलाई त्यही लाग्छ। एउटा श्रीमतीलाई के लाग्छ? म परिवारको अरू सदस्यभन्दा बुद्धिमान छु, अरूले भन्दा राम्रो काम गरेको छु, अरूले भन्दा राम्रो सम्हालेको छु। लाग्छ लाग्दैन? सबैलाई लाग्छ। अनि श्रीमानलाई पनि त्यही लाग्छ। श्रीमतीलाई थाहा छैन, यिनलाई भन्दा मलाई धेरै माथिका कुराहरू थाहा छ। अब त्यो घरमा छोराछोरी हुन्छ, आमाबाबुले कुरा बुझ्दैनन्, हामीले बुझ्छौँ। यो सबै मान्छे आफ्नो अहङ्कार प्रस्तुत गरिरहेका हुन्छन्। त्यसकारण त्यो घरमा कुकुर मात्रै चुपचाप बस्छन् यो मामलामा। उसलाई थाहा छ तिमीहरू जम्मै खत्तम भनेर। फेरि पनि याद राख्नुहोस्, तपाईँको फिल्ड, तपाईँ व्यापारी हो भने, if you are a businessman, हरेक बिजनेसम्यानलाई के लाग्छ त भन्नाले, हरेकलाई भनेको अधिकांशलाई है, फेरि यहाँ 80% ओभरको कुरा छ। 80% ओभरलाई रिसर्च अनुसार के लाग्छ? म राम्रो व्यापारी, I'm perfect, म अरूभन्दा फरक छु। अरूले मैले भन्दा बेसी व्यापार गरे पनि म के बुझ्छु भन्नाले, उसले व्यापार गर्नुको यो कारण छ, बेसी गरेको, तर जानेको त मैले नै हुँ भन्छ। यी बिजनेसम्यानहरूको। अब पोलिटिसियनहरूलाई पनि त्यही हुन्छ। हरेक पार्टीका पोलिटिसियनहरूलाई अरू पोलिटिसियनलाई भन्दा मलाई अलिकति बेसी चाहिँ म इमान्दार छु, अरूभन्दा अलिकति म इमान्दार छु, अरूभन्दा अलिकति म जनमुखी छु। यी सबै पोलिटिसियनलाई लाग्छ। अब कलाकारलाई पनि त्यही हुन्छ। यो सामूहिक रोग हो। यो के रोग रे? सामूहिक एपिडेमिक भन्छ नि। एभ्रीबडी हामी एभ्रीबडी भनेको सबै मान्छे, लगभग सबै मान्छे आफ्नो फिल्डको कुरा उसले जति जानेको छ ऊ कन्फिडेन्ट हुन्छ। जस्तै विद्यार्थीको कुरा गरौँ, विद्यार्थीलाई जाँच दिन अगाडि के लाग्छ? ऊ पढेको हुन्छ उसले, ल मैले चाहिँ धेरै जाने, प्रशस्त जाने, काफी जाने है, यो काफी छ जाँच दिनलाई, ढुक्कै हुन्छ। अनि जाँचमा एपियर हुँदा प्रश्न पत्र पढ्दा बल्ल झल्यास हुन्छ, केही पनि नजानेको रहेछ। राइट र रङ? यो हो बुझाइ। हरेक मान्छेले आफ्नो बारेमा बढी नै बुझ्छ। हरेक मान्छेले आफ्नो बारेमा बढी नै बढाइ चढाइ नै बुझ्छ र आफ्नो बारेमा बढाइ चढाइ गरी बुझ्नु भनेको अरूको बारेमा घटाइ घटाइ बुझ्नु हो फेरि, राइट? त्यो त स्वाभाविक हो। फेरि यदि मैले ओभर एस्टिमेट आफूलाई गरेँ भने अरूलाई अन्डर एस्टिमेट गर्छु, राइट? जब मैले आफूलाई ओभर एस्टिमेट गर्छु, अरूलाई के गर्छु? Under estimate. म यो घरमा म जति बुद्धिमान कोही छैन भन्नुको अर्थ के त? अरू मूर्ख छन्, होइन त? भन्नुपर्छ यसमा। यो घरमा म जति बुद्धिमान कोही छैन भन्ने एकजना सदस्यलाई लाग्नुको अर्थ के त भन्नाले अरू जम्मै मान्छे को छ यो घरमा मूर्ख छ। Can you imagine it? अनि जब मलाई मेरा परिवारहरू मभन्दा कमजोर र मूर्ख लाग्छ, अनि उनीहरूलाई मैले न्याय गर्न सक्दिनँ, किनकि मूर्खलाई त न्याय कसरी गर्ने मैले? अनि त्यहाँदेखि मैले उनीहरूलाई हेप्ने, उनीहरूको कुरा नसुन्ने, उडाइदिने सबै कुरा गर्छु। त्यही कुरा फेरि ती सदस्यहरूले पनि ममाथि गरिरहेको हुन्छ। ए घमण्डी मान्छे, यसलाई थाहा नै छैन, कुरै सुन्दैन मेरो। छोराछोरीलाई त्यस्तो लागेको हुन्छ बाबुआमाप्रति, जबकि यो रोग सबैको हो फेरि। Can you imagine it? यसलाई एउटा इङ्ग्लिसमा शब्द दिएको छ, डनिङ क्रुगर इफेक्ट। यो साइकोलोजीको टर्म हो। यो डनिङ भन्ने पनि साइकोलोजिस्टको नाउँ हो, क्रुगर पनि साइकोलोजिस्टको नाउँ हो। यी दुईजनाले गरेको रिसर्चबाट एउटा सिद्धान्त जन्म्यो। त्यो सिद्धान्तको नाम नै के बन्यो? डनिङ क्रुगर इफेक्ट। त्यो भनेको के त भन्नाले आफूले जानेको कुरा, आफूले बुझेको कुरा त्यो सर्वोपरि, सबभन्दा माथि, पर्फेक्ट, यसलाई डनिङ क्रुगर इफेक्ट भनिन्छ। अब मान्छे दुनियाँमा 90% भन्दा बढी मान्छे, अझ 95% भन्दा बढी मान्छेहरू सफल जीवन बिताउन पाउँदैनन् भौतिक रूपमा पनि। यो मानसिक जगतको कुरा छोडेर भौतिकै कुरा गर्दाखेरि पनि कलेजबाट पढेर आउँछन् सबै, सबैले व्यवसाय, व्यापार आदि इत्यादि रोजगारी गरिरहेकै हुन्छन्। तर 4-5% मान्छे मात्रै सफल किन हुन्छन् भन्नाले सबैसँग सामूहिक रोग छ क्या। त्यो रोग के त? डनिङ क्रुगर इफेक्ट। त्यो भनेको मलाई जति थाहा छ अरूलाई थाहा छैन है। अब गएर घरमा इन्टरभ्यू लिँदा पनि हुन्छ, बाबु छोराछोरीलाई नै, बाबु तिमीलाई लाग्छ तिमीमा के के कमजोरी छ, यो यो कमजोरी छ, तिमीले बुझ्दैनौ भन्ने जस्तो लाग्छ भनेपछि पापा मलाई त त्यस्तो खासै लाग्दैन, तर पापाले नबुझेको मात्रै लाग्छ मलाई। अब श्रीमतीलाई गएरै भन्नुहोस् तपाईँले, प्रिय तिमीलाई धेरै कुरा थाहा छैन है, अनि कहिले कहिले तिमीलाई पोल्दैन, धेरै कुरा थाहा छैन भन्ने कुरामा बुद्धि अलिक कम छ भन्ने लाग्दैन, बुद्धि तपाईँको कम छ, एउटा कुरा मेरो बुझ्दैन फेरि उल्टो मलाई कम छ भन्छ। किन श्रीमतीलाई पनि प्रकारान्तरमा के लागिरहेको हुन्छ भन्नाले श्रीमानले केही कुरा बुझ्दैन, सबैलाई लागिरहेको हुन्छ, आफूले बुझेको माने नै के अरूले नबुझेको हो। मैले बुझेको भन्ने लाग्नुको मतलब के, उल्टो मतलब के हुन्छ, अरूले नबुझेको भन्ने अर्थ लाग्छ। अनि यो सबैलाई लागिरहेको डनिङ क्रुगर इफेक्ट। यसको इम्प्याक्ट के हुन्छ त? अब यो बुझाइ, यो सबैको सामूहिक बुझाइ हो। यो बुझाइको परिणाम के हुन्छ त भन्नाले जब मैले सबै बुझेको छु जस्तो लाग्छ नि, परिणाम के हुन्छ यो बुझाइको? अब मैले अगाडि केही पनि कुरा सिक्न आवश्यकता देख्दैन, किनकि मैले बुझिसकेको छु। एउटा श्रीमतीलाई अब राम्रो श्रीमती, योभन्दा बेटर श्रीमती बन्नुपर्छ कहिल्यै लाग्दैन। किन? किन भन्नाले उनलाई के लाग्छ, म पर्फेक्ट छु। एउटा श्रीमान कहिल्यै सुध्रिँदैन, किनकि त्यो श्रीमानलाई लागिसकेको छु म राम्रो श्रीमान हो। छोराछोरी कहिल्यै सुध्रिँदैन, किनकि उनलाई लागिसकेको छ I'm perfect. त्यो व्यापारीले कहिल्यै चाहिँ प्रगति गर्दैन, किनकि उसलाई पहिल्यै के लागिसकेको छ, मलाई सबै थाहा छ। के थाहा तँलाई? मलाई सबै थाहा छ व्यापार गर्ने, मौका नआएर पो। त्यस्तै त डायलग दिन्छ, मलाई सबै थाहा छ। ऊ विकास आनन्दले बोलेको के ठुलो कुरा हो र, मलाई पनि बोल्न आउँछ, स्टेज नपाएर पो भन्छ। सबैलाई त्यस्तै लाग्छ। फुटबल खेलिरहेका खेलाडीलाई हेर्दा पनि त्यस्तै लाग्छ, ए यिनीहरूलाई खेल्नै आउँदैन, मानौँ मलाई पर्फेक्ट आउँछ जस्तो फिलिङ गर्छु। किन इमेजिन यो डनिङ क्रुगर इफेक्टको परिणाम के हुन्छ त भने मान्छेको प्रगति समाप्त। एउटा हस्बेन्ड अब राम्रो हस्बेन्ड बन्नेतिर लाग्दैन, श्रीमती राम्री श्रीमतीतिर बन्नेतिर लाग्दैन, छोराछोरी राम्रो छोराछोरी बन्नतिर लाग्दैन, व्यापारी अझ राम्रो व्यापारी बन्नतिर लाग्दैन, राजनेता अझ सुध्रिनतिर लाग्दैन, कोही पनि मान्छे। किनकि सबैको सामूहिक मानसिक सेटिङ के छ त, त्यही लुटेरा जस्तै कागती दलेर गएछ, उसलाई के लागेछ, मलाई कसैले देख्दैन। अब जेलमा गएपछि बल्ल थाहा भयो मेरो बुझाइ त गलत रहेछ। हामी जम्मैको मान्छेको समस्या के त भन्नाले मैले जति बुझेको छु त्यसमाथि मेरो प्रश्न छैन, म शङ्कै गर्दिनँ, म आफूमाथि शङ्कै गर्दिनँ, म अरूमाथि मात्रै शङ्का गर्छु। That's it. Again, म आफूमाथि प्रश्नै गर्दिनँ, अरूमाथि प्रश्न गर्छु। मनोक्रान्ति मुभमेन्ट किन अगाडि बढेन, यो प्रश्न आफूमाथि गरेको भए हुन्थ्यो नि। That is Dunning Kruger effect again. हामी के गर्छौँ त भन्नाले क्वेसन आफूमाथि गर्दैनौँ। आफूमाथि क्वेसन नगर्नु भनेकै मलाई के लाग्छ, म चाहिँ पर्फेक्ट छु, डिफेक्ट चाहिँ बाहिर छ। मेरो क्वेसन बाहिर टेर्छिनुको मतलब के त, मसँग त त्यस्तो प्रब्लम छैन, म त तयारै छु, मर्न पनि तयार छु है, तर त्यहाँ बाहिर प्रब्लम छ है, something is wrong. That is again the Dunning Kruger effect. अब के गर्ने त क्वेसन, राइट? अब के गर्ने त? यो डनिङ क्रुगर इफेक्टबाट बाहिर नआएसम्म मान्छेको कल्याणै नहुने भयो। ऊ अब राम्रो श्रीमान बन्दैन, सक्यो, राम्रो छोराछोरी बन्दैन, सक्यो, राम्रो मान्छे बन्दैन, सक्यो। तपाईँ जति छ खस्कँदै जान्छ, माथि जाँदैन, किनकि म जान्छु त्यही ठिक लागिसकेपछि सक्यो कुरा, अनि सबैलाई त्यही लाग्ने। त्यसकारण डनिङ क्रुगर इफेक्टबाट बाहिर नआएसम्म मान्छेको प्रगति, मान्छेको सफलता, जीवनकै सफलता हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन। मेरो कमजोरीको सीमा नभेटासम्म, मेरो ज्ञानको सीमा, मेरो बुझाइको सीमा नभेटासम्म त्यहाँभन्दा माथि म जानै सक्दिनँ। मैले बुझ्नुपर्छ मेरो सीमा। त्यो सीमा बुझ्नको लागि मैले आफूलाई मात्र भरोसा गरेर पुग्दैन, अरूमाथि भरोसा गर्नुपर्ने हुन्छ, अरूमाथि भरोसा गर्नुपर्ने हुन्छ। त्यो भरोसा गर्नु भनेको के हो त भने फिडब्याक लिनु भनिन्छ त्यसलाई। मोटिभेसनल ट्रेनिङमा फिडब्याकको साह्रै ठुलो महत्त्व हुन्छ। यो फिडब्याकको अलिकति कुरा गरौँ। अक्षय कुमार भन्ने एकजना कलाकार फिल्म जगतमा बार बार फेल भएको, असफल भएको, किनकि फिल्ममा एकचोटि असफल भएपछि फेरि टिकिरहन सक्दैन नर्मल कलाकारहरू। तर अक्षय कुमारको केसमा उनी असफल भए र फेरि फेरि असफल हुँदा पनि फर्केर अहिले सुपरस्टारको दर्जामा छ। किन त भन्नाले उनले फिडब्याकलाई प्रयोग गरे। उनी असफल हुनासाथ नै कहाँ गए? डाइरेक्टर कहाँ गए। अनि डाइरेक्टर कहाँ गएर के सोधे त भन्नाले, डाइरेक्टर साहब हजुरको एङ्गलबाट मेरो कमजोरी के हो, मेरो एक्टिङमा के कमजोरी रह्यो? डाइरेक्टरले दुई तिनवटा कमजोरी बताए। अनि आफ्ना कलाकारहरू सँगै काम गर्ने सहकर्मीसँग सोधे, तिमीहरूको एङ्गलबाट, तिमीहरूको कोणबाट मेरो कमजोरी के हो, मैले कहाँ कहाँ गल्ती गरेको छु? अनि उनीहरूले पनि दुई तिनवटा बताए। अनि दर्शकहरूको कोणबाट दर्शकहरूलाई बोलाए एउटा कार्यक्रममा, मेरो एक्टिङमा दर्शकहरूले खोजेको के कुरा पुगेन, मेरो एक्टिङमा दर्शकहरूले खोजेको के कुरा पुगेन, दर्शकहरूले पनि दुई तिनवटा कुरा बताइदिए। अनि त्यो सबै पोइन्टलाई मिलाउँदाखेरि बल्ल उसले बुझे, ओहो मैले त सबै सिकेँ भन्ठानेको, कहाँ यो पुगेको रहन्छ, यो पुगेको रहन्छ, त्यो पुगेको रहन्छ। अनि त्यो सबै कुरालाई करेक्सन गर्दै गयो उसले। ट्रेनिङ लिएपछि त करेक्सन हुन्छ। अनि करेक्ट गरिसकेपछि बाहिर निस्के र अहिले उनी सुपरस्टार भए, किनकि उनले आफ्नो सीमा थाहा पाए। त्यसकारण मान्छेको प्रगति तब मात्र हुन्छ जब आफ्नो अज्ञानता पत्ता लाग्छ। ज्ञान पत्ता लागेर होइन, ज्ञान पत्ता लाग्नु त के त अहङ्कारी बनाउँछ तपाईँलाई। म यति ज्ञानी छु भनेर बुझ्नु यो अहङ्कार हो। म कहाँ अज्ञानी छु भन्नु वास्तविक रूपमा ज्ञानको द्वार खोल्नु। मान्छे सुध्रिने नसुध्रिने प्राणी किन भएको त भन्नाले अधिकांश मान्छे उसले ज्ञान त थाहा छ आफ्नो, मैले कति जानेको छु, तर मैले कति जानेको छुइनँ त्यो थाहा छैन के उसलाई। ब्रुसलीको एउटा उदाहरण दिउँ। ब्रुसली एउटा प्रसङ्गमा एक्सर्साइज गर्दै थिए, यो कलाकार मान्छे एक्सर्साइज गर्दा गर्दा उसको चाहिँ ढाड भाँचियो, 6 महिना बेड रेस्टमा, कलाकार भइसकेको, नाम कमाइसकेको। अनि 6 महिना बेड रेस्टमा छँदा उनले चाहिँ किताबहरू पढ्न थाले। त्योभन्दा अगाडि चाहिँ उनलाई के लाग्थ्यो भन्नाले मैले जति जानेको छु कसैले पनि जानेको छैन, नाम चलेकै छ, दाम आएकै छ, काम चलेकै छ, अब के चाहियो मलाई भनेर बसेको। त्यो ठिक ठिकै चलि पनि रहेकै थियो, तर टप चाहिँ थिएन, चलेकै थियो है। तर उनले के लागिरहेको थियो भन्नाले मैले जति जानेको छु काफी छ, तर ढाड भाँचिसकेपछि बाध्य भएर चाहिँ 6 महिना थन्किनु परेपछि बल्ल उसले चाहिँ स्टडी गर्नु थाल्यो। स्टडी गर्दै जाँदा उनले के पायो त भन्नाले आफ्नो अज्ञानता फेला पार्यो। ओहो, मैले यो जाने, मैले जापानिज मार्सल आर्ट जान्छु, मैले चाइनिज मार्सल आर्ट जान्छु, मैले यो जान्छु त्यो जान्छु भने त्यो त मैले केही पनि नजानेको रहेछु। किनकि यो सिस्टम जानेर पुग्दैन क्या। मार्सल आर्ट होस् या कुनै पनि आर्ट होस्, त्यसको सफलता भनेको आफूलाई फ्रिली प्रकट गर्नु नै सफलता हो, सिस्टममा होइन। सिस्टम भनेको त बन्धन हो। मार्सल आर्ट जापानिज भने एउटा सिस्टम हुन्छ, चाइनिज भने एउटा सिस्टम हुन्छ। त्यो सिस्टमबाट बाहिर आउनु भनेको सबभन्दा ठुलो च्यालेन्जिङ कुरा हो। अब मैले सिस्टम जान्नु भनेको त अरूको कुरा जानेको हो नि, होइन? सिस्टम जानेको भनेको अरूको कुरा जानेको। तर जब म त्यो सिस्टममा टेकेर सिस्टमबाट बाहिर आउन सक्छु, oh that is the most important thing. उनले त्यो कृष्णमूर्ति पढेपछि मात्रै बल्ल थाहा भयो, ओहो मान्छेको सबभन्दा ठुलो कुरा भनेको आफूभित्र रहेछ, राइट? त्यसकारण उनले यो कुरा जानिसकेपछि फेरि फिल्म खेले। त्यसपछि डक्टरहरूले उनलाई भनेका थिए अब तिमीले चाहिँ किक कहिले हान्न सक्दैन भनेको थियो। तर पछि उनले यसरी मार्सल आर्टमा जादु देखाइदिए, त्यो पहिला कहिले पनि नसकेको कुरा देखाइदिए। र त्यसपछि त उनी चाहिँ पहिला चाहिँ दोस्रो नम्बरको कलाकार थियो भने त्यसपछि उनी नम्बर 1 को कलाकार भए। किनकि उनी बिरामी भएपछि मात्रै उनले अध्ययन गरेपछि एकपछि अर्को किताब अध्ययन गरिसकेपछि बल्ल आफ्नो अज्ञानताको सीमा थाहा पाए। त्यसकारण श्रीमान होस्, श्रीमती होस्, छोराछोरी होस्, आमाबाबा होस् या मान्छे, सामान्य मान्छे होस्, म मभन्दा बढी बन्न चाहन्छु भने, म मभन्दा बढी विकसित हुन चाहन्छु भने मलाई ज्ञानको आवश्यकता होइन, ज्ञान त मसँग छँदैछ, मलाई मेरो अज्ञानताको बोधको आवश्यकता पर्छ। म कहाँ कमजोर छु, म कहाँनिर चुकेको छु, मेरो बुझाइ कहाँ कमजोरी छ, म कहाँ ठिक छु होइन, म कहाँ ठिक छु त थाहा नै छ मलाई, तर म कहाँ गलत छु पत्ता लगाउने, म कहाँ राम्रो छु होइन, म कहाँ खराब छु। This is the way to improve yourself. Thank you. Thank you.